सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा काश्चित् दुःख भाग भवेत्। सबै सबैमा राधे राधे। सबैजनाको जय जय होस्, मङ्गल होस् भन्दै आजको भिडियोमा मैले यहाँहरू समक्ष कुशे अाैशि र पिताको मुख हेर्ने दिनको महिमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त कुशे अाैशि र पिताको मुख हेर्ने दिनको सबै सबैमा शुभकामना सहित सम्पूर्ण पिताहरूप्रति सम्मान व्यक्त गर्दै म विषयवस्तुतर्फ अगाडि बढ्न चाहे। नेपाली संस्कृति, समाज, प्रकृति र परिवारको आध्यात्मिकताको एक अनुपम उपहार हो, जहाँ हरेक चाडपर्वले जीवनको गहिरो अर्थ र दर्शन बोकेको हुन्छ। यिनै सांस्कृतिक सम्पदाको मालामा उनिएको महत्त्वपूर्ण पर्व हो कुशे अाैशि, जसलाई सम्पूर्ण आम समाजले श्रद्धापूर्वक बुवाको मुख हेर्ने दिन र पितृदिवसका रूपमा पनि मनाइन्छ। कुशे अाैशि हाम्रो हिन्दू सनातन धर्मको प्रकृतिप्रतिको सम्मान र पारिवारिक सम्बन्धलाई प्रगाढ बनाउने चाडको रूपमा पनि लिन सकिन्छ। एकातिर कुश जस्तो पवित्र वनस्पतिको शास्त्रीय महत्त्व छ भने अर्कोतर्फ जन्मदाता पिताप्रतिको सम्मान र कृतज्ञता प्रकट गर्दै भावनात्मक पक्ष पनि छ। यी दुवैको पवित्र सद्गमले कुशे औँसीलाई अर्थपूर्ण र गौरवशाली पर्वका रूपमा स्थापित गरेको छ। यस दिन घर घरमा विधिपूर्वक कुश भित्र्याउने प्राचीन परम्परा रहेकाले यसलाई कुशे अाैशि भनिएको हो। कुश केवल एक वनस्पति मात्र नभएर आध्यात्मिक ऊर्जा, शुद्धता र देवशक्तिको साक्षात् प्रतीक पनि हो। हिन्दू धर्ममा हरेक कर्मकाण्ड, चाहे त्यो देवकार्य होस् या पितृकार्य, सबैमा कुशको उपस्थिति बिना अपूर्ण मानिन्छ। यसको महिमालाई शास्त्रहरूमा विभिन्न तरिकाले व्याख्या गरेको पाइन्छ। पौराणिक मान्यता अनुसार कुशमा त्रिदेव अर्थात् ब्रह्मा, विष्णु, महेश्वरको वास हुन्छ। कुशको जरामा सृष्टिकर्ता ब्रह्मा, मध्यभागमा पालनकर्ता विष्णु र अग्रभाग अर्थात् टुप्पोमा संहारकर्ता महेश्वरको निवास हुन्छ भन्ने गहिरो विश्वास रहेको छ। तिनै त्रिदेवको वासले गर्दा पूजा यज्ञादि कर्ममा कुशको प्रयोगले शुद्ध र पवित्र हुने विश्वास रहेको छ। यसको प्रयोगले पूजा श्राद्ध गरिने भूमि शुद्ध हुन्छ र नकारात्मक ऊर्जा नष्ट हुन्छ भन्ने विश्वास छ। कर्मकाण्डमा कुशबाट निर्मित औँठी धारण गर्नाले शरीर मन दुवै शुद्ध रहन्छन्। वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि कुशमा विकिरण सोच्ने अद्भुत क्षमता रहेको विभिन्न अनुसन्धानले देखाएको छ। यही कारणले गर्दा सूर्य वा चन्द्रग्रहणको समयमा खानेकुरा र पानीमा कुशको टुक्रा राख्ने वैज्ञानिक आधार पाइन्छ, ताकि नकारात्मक विकिरण खानेकुरामा प्रवेश नगरोस् भनेर। पौराणिक कथा अनुसार भगवान विष्णुले वराह अवतार लिँदा पृथ्वीको उद्धार गर्ने क्रममा उहाँका शरीरबाट झरेका रौँहरूबाट कुश उत्पन्न भएको हो। यसैले यसलाई भगवान विष्णुको एक पवित्र अंश मानिन्छ र यसको स्पर्शले मात्र पनि पुण्य प्राप्त हुने र शरीर शुद्ध हुने विश्वास गरिन्छ भन्दै अन्त्यमा 2082 साल भाद्र 7 गते पर्न गएको कुशे अाैशि अर्थात् पिताको मुख हेर्ने दिनको सम्पूर्णमा शुभकामना सहित पिताहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।